आदरणीय श्रोताहरू नमस्कार। आज पनि म दैनिक राशिफल अन्तर्गत भाद्र 22 गते शनिबारको राशिफल लिएर उपस्थित भइसकेको जानकारी गराउँदछु। त यो राशिफल सुनाउनुभन्दा पहिले आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज मिति 2081 साल भाद्र महिनाको 22 गते शनिबार, तदनुसार सेप्टेम्बर महिनाको 7 तारिक 2024, श्री शाके 1946, नेपाल सम्बत 1144, कालयुक्त नाम संवत्सर, वर्षा ऋतु, सूर्य दक्षिणायन, भाद्र शुक्ल पक्षको चौथी तिथि 20 घडी 49 पला, त्यस उपरान्त पञ्चमी तिथि, चित्रा नक्षत्र रहेको दिन छ भने चन्द्रमा तुला राशिमा अवस्थित छन्। सूर्योदय बिहान 5:46 भयो भने सूर्यास्त साँझ 6:16 हुनेछन्। आजको दिनमान 31 घडी 15 पला रहेको जानकारी गराउँदछु। त यो सँगसँगै आजको राशिफल अन्तर्गत पहिलो राशि रहेको छ
ॐ नमः शिवाय।
मेष राशि। मेष राशि हुने श्रोताहरूको नाम चु चे चो ला ली लु ले लो अबाट सुरु हुनेछ। यी अक्षरबाट नाम सुरु हुने श्रोताहरूले आफ्नो राशिफल सुन्नुहोला। मेष राशि हुने श्रोताहरू, आज तपाईँको स्वास्थ्य राम्रो रहने सम्भावना रहेको छ। आफ्नो उत्कृष्ट स्वास्थ्यको कारणले आज तपाईँ साथीहरूसँग खेलकुदको योजना बनाउन सक्नुहुन्छ। यदि तपाईँ घरबाट टाढा बसेर काम वा पढाइ गर्दै हुनुहुन्छ भने तपाईँको समय र धन बर्बाद गर्ने व्यक्तिहरूबाट टाढा रहनु नै आजको दिन उचित हुने देखिन्छ। तपाईँको भाइ तपाईँले सोचेभन्दा धेरै सहयोगी साबित हुने सम्भावना देखिँदैछ। सेयर कारोबारको कार्यक्रम छ भने तपाईँले त्यसमा केही फाइदा उपलब्ध गर्नुहुने सम्भावना देखिँदैछ। तपाईँ खाली समयमा आफ्नो मनपर्ने कामहरू गर्न चाहनुहुन्छ, तर धेरै अतिथिको आगमनले तपाईँको योजना प्रभावित हुन सक्ने सम्भावना देखिँदैछ। वैवाहिक जीवनको लागि आज विशेष दिन हुने सम्भावना छ। आफ्नो जीवनसाथीलाई बताउनुहोस् कि तपाईँ उनलाई कतिको माया गर्नुहुन्छ। साथीहरूसँग हाँस्दै खेल्दै आफ्नो सीमा पार नगर्नुहोस्, नत्र मित्रता बिग्रन सक्ने सम्भावना छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको जानकारी गराउँदछु।
ॐ नमः शिवाय।
वृष राशि हुने श्रोताहरू, आज हजुरहरूको पहिलो अक्षर योबाट रहेको छ। इ उ ए ओ वा बी बु बे बो। यी अक्षरबाट वृष राशि सुरु हुने भएको हुनाले यी अक्षरबाट नाम जुरेका श्रोताहरूले वृष राशि सुन्नुहोला। आज झन्झट र खिन्नता तपाईँको स्वास्थ्यलाई खराब गर्न सक्ने सम्भावना देखिन्छ। पुराना कुराहरूलाई भुल्ने प्रयास गर्नुहोस् र जति सकिन्छ आराम गर्न मन लगाउनुहोस्। आज तपाईँको पैसा धेरै कुरामा खर्च हुन सक्छ, त्यसैले राम्रो बजेट योजना बनाउन आवश्यक छ। परिवारको कुनै सदस्यको व्यवहारले आज तपाईँलाई तनाव दिन सक्ने सम्भावना देखिँदैछ। यस बारेमा स्पष्ट कुराकानी गर्नुहोस्। प्रेम जीवनमा केही नयाँ अनुभव हुनेछ। आज तपाईँ अरूसँग समय बिताउनुभन्दा एक्लै बस्न रुचाउनु हुने सम्भावना छ। फुर्सदको समय घर सफा गर्नमा नै बित्न सक्छ। वैवाहिक जीवनमा पुराना रोमाञ्च पलहरूको पुनः अनुभवले तपाईँलाई ताजा गराउने सम्भावना देखिँदैछ। स्वास्थ्यलाई ध्यान राख्दै तपाईँ आज कुनै पार्क वा जिम जान सक्नुहुने सम्भावना छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरूको अक्षर रहेको छ क कि कु घ ङ छ के को ह। यी अक्षरबाट मिथुन राशिको नाम सुरु हुन्छ। मिथुन राशि हुने श्रोताहरूले आज आफ्नो जीवनसाथीसँग पारिवारिक समस्याहरू सेयर गर्न सक्नुहुनेछ। एक अर्कालाई राम्रोसँग बुझ्नका लागि केही समय एकसाथ बिताउनुहुनेछ। यसले तपाईँलाई राम्रो सम्बन्धहरू अझ बलियो बनाउने सम्भावना देखिन्छ। तपाईँका बच्चाहरू पनि घरको खुसी र शान्तिको माहौलमा रमाउने सम्भावना देखिँदैछन्। आजको दिन तपाईँलाई नयाँ रोमाञ्च परिस्थितिहरूमा पुर्याउन सक्छ, जसले आर्थिक लाभ दिने सम्भावना छ। साथीभाइ र आफन्तहरूबाट अप्रत्याशित उपहार प्राप्त गर्न सक्नुहुन्छ। सम्भव छ आज तपाईँ आफ्ना प्रियजनलाई चकलेट उपहार दिन सक्नुहुनेछ, मिठाई अथवा चकलेट। खाली समयलाई सदुपयोग गर्दै पुराना अधुरा कामहरू पुरा गर्न सक्नुहुन्छ। आजको साँझ जीवनसाथीसँग विशेष हुनेछ। घर बाहिर निस्कनु अघि महत्त्वपूर्ण सामानहरू एकपटक अवश्य जाँच गरेर निस्कनु आवश्यक देखिन्छ। हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 2 रहेको जानकारी गराउँदछु।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरूको अक्षर यी अक्षरबाट सुरु हुनेछ, नाम यी अक्षरबाट सुरु हुनेछ। हि, हु, हे, हो, डा, डी, do, day, dough. कर्कट राशि हुने श्रोताहरूले कामकाजी मोर्चामा आज चुनौतीपूर्ण सामना गर्नुपर्ने हुनसक्छ। मतलब काम गर्ने ठाउँमा निकै चुनौतीपूर्ण कामहरूको सामना गर्नुपर्नेछ, किनकि तपाईँको स्वास्थ्यले साथ नदिने सम्भावना देखिँदैछ, जसले गर्दा कुनै महत्त्वपूर्ण काम अधुरै रहन सक्ने सम्भावना छ। यस्तो अवस्थामा धैर्य र विवेकपूर्ण निर्णय लिनुहोस्। अप्रत्याशित खर्चहरूले आर्थिक बोझ बढाउन सक्छ। तपाईँको आकर्षण र चतुर्याइले अरूबाट इच्छित सहयोग प्राप्त गर्न सक्नुहुन्छ। व्यक्तिगत सम्बन्धमा मतभेदका कारण आज समस्या आउन सक्छ, त्यसैले समझदारीपूर्वक व्यवहार गर्नु आवश्यक छ। आफ्नो कमजोरीलाई सुधार्नको लागि तपाईँले आफ्नो लागि समय निकाल्नु नै पर्ने सम्भावना छ। जीवनसाथीले कुनै सानो कुरा ढाँट्दा तपाईँ आहत हुन सक्नुहुन्छ। साँझको समय मित्रहरूसँग बाहिर निस्केर रमाइलो गर्न सक्नुहुन्छ, तर स्वास्थ्यलाई ध्यानमा राखेर सावधानी अपनाउनुहोस्। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरूको मा, मी, मु, मे, मो, टा, टी, टु, टु, टे यी अक्षरबाट नाम सुरु हुन्छ। आज सिंह राशि हुने श्रोताहरू तपाईँ आशाको जादुमा दुनियाँमा रहन सक्नुहुन्छ। वित्तीय मामिलामा सफलता प्राप्त गर्नका लागि अनुभवी र मौलिक सोच राख्ने व्यक्तिहरूको सल्लाह अनुसार लगानी गर्नु नै उपयुक्त देखिन्छ। घरमा शान्ति र सामञ्जस्य कायम राख्नका लागि परिवारका सदस्यहरूसँग मिलेर काम गर्नुहोस्। प्रेमका भावनाहरूले तपाईँलाई घेरिन सक्छन्, त्यसलाई अनुभव गर्न तयार रहनुहोस्। आजको दिन केही तनावपूर्ण हुन सक्छ, विशेष गरी नजिकका मानिसहरूसँग मतभेद उत्पन्न हुन सक्ने सम्भावना देखिन्छ। जीवन साथीसँग आँखा सम्पर्क मार्फत प्रेमको भाषा व्यक्त गर्न अनुकूल समय देखिँदैछ। तपाईँ आज आफ्ना बच्चाहरूको साथ रमाइलो गर्नुहुनेछ, जसले गर्दा उनीहरू दिनभर तपाईँलाई घेरेर रहनेछन् र उनीहरूले पनि आफ्नो भरपूर रमाइलोको मजा उठाउनेछन्। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू टो, प, पी, पु, स, ण, ठ, पे, पो यी अक्षरहरूबाट कन्या राशिको नाम जोड्दछ। आज जीवनका सुन्दर पक्षहरूलाई महसुस गर्नका लागि आफ्नो दिल र दिमागलाई खुल्ला राख्नुहोस्। चिन्ता गर्न छोड्नुहोस्। पहिलो कदम आज कुनै लेनदेनले तपाईँको ढोकामा आएका पैसाको माग गर्न सक्छ। यदि तपाईँले उधारो दिनुभयो भने आर्थिक तनाव पर्न सक्ने सम्भावना छ, त्यसैले उधारोबाट टाढा रहनु नै आज बेस देखिन्छ। तपाईँमा अतिरिक्त ऊर्जा रहनेछ, जसले गर्दा तपाईँ कुनै पार्टी वा कार्यक्रमको आयोजना गर्न प्रेरित हुनुहुनेछ। प्रेमका भावनाले आज रात तपाईँलाई निदाउन दिँदैन। नयाँ विचार र योजनाहरूको परीक्षण गर्न आजको दिन उत्कृष्ट हुनेछ। खानपानमा धेरै ध्यान नदिनुहोस्, अन्यथा स्वास्थ्यमा असर पर्न सक्ने सम्भावना छ। आज कार्यक्षेत्रमा तपाईँको मेहनतको सिनियरहरूले प्रशंसा गर्नेछन्, जसले गर्दा तपाईँको अनुहारमा खुसी र ताजगी ल्याउने सम्भावना देखिँदैछ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 2 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरूको नाम रा, री, रु, रे, रो, ता, ती, तु, तेबाट रहन्छ। आज तुला राशि हुने श्रोताहरूले मानसिक स्वास्थ्य रमा विशेष ध्यान दिनुपर्ने सम्भावना देखिँदैछ। आवश्यक छ सकारात्मक सोच र जीवनका समस्याहरू समाधान गर्न सहयोगी सिद्ध हुने छ। एक दिन मात्र ध्यानमा राखेर जीवनयापन गर्नुभन्दा दीर्घकालीन योजनामा ध्यान दिनुहोस्। आवश्यकताभन्दा बढी समय तथा पैसा मनोरञ्जनमा खर्च नगर्नुहोस्। तपाईँको बुद्धि र हाँस्ने कलाले गर्दा आज चारैतिरका मानिसहरूलाई प्रभावित गर्ने सम्भावना छ। प्रेम सम्बन्धमा आज ध्यानपूर्वक व्यवहार गर्नुहोस्, नत्र समस्या निम्ताउन सक्छ। आज बिमा र करसँग सम्बन्धित कुराहरूमा ध्यान दिनु आवश्यक देखिन्छ। तपाईँ आफ्नो जीवनसाथीको प्रेमको मद्दतले जीवनका कठिनाइहरूलाई सजिलैसँग सामना गर्न सक्नुहुन्छ। साथीहरूलाई भेट्नु आजको दिनलाई उत्कृष्ट बनाउनका लागि राम्रो तरिका हुने सम्भावना छ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरूको नाम तो ना नि नु जे जो या इ यु बाट रहनेछ। वृश्चिक राशि हुने श्रोताहरूले आजको दिन तपाईका लागि धेरै चुनौतीपूर्ण हुन सक्ने सम्भावना देखिँदैछ। विशेष गरी कार्यक्षेत्रमा वरिष्ठहरूको दबाव र घरमा चलिरहेको असमझदारीका कारण तनाव उत्पन्न हुन सक्ने सम्भावना छ।
ॐ नमः शिवाय।
यसले गर्दा काममा ध्यान केन्द्रित गर्न गाह्रो पर्न सक्छ, तर लामो समयदेखि रोकिएको मुआब्जा वा ऋण फिर्ता हुने सम्भावनाले तपाईलाई राहत मिल्न सक्ने सम्भावना देखिँदैछ। नयाँ परियोजनाहरू सुरु गर्नु अघि अभिभावकको विश्वास जित्नु फाइदाजनक हुने देखिन्छ। प्रेम जीवनमा आजको दिन निकै रमाइलो हुने र तपाईँ आफ्नो प्रियजनको मायामा डुब्न सक्नुहुन्छ। जीवनसाथीसँग समय बिताउन पाइने भएकाले सम्बन्ध अझै प्रगाढ हुनेछ। तपाईँ दिवा सपनामा हराउन सक्नुहुन्छ, तर यसले केही रचनात्मक विचारहरू पनि प्रतिपादन गर्नेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरूको नाम ए यो भा भी भू ध फा ढ भेबाट रहन्छ। धनु राशि हुने श्रोताहरूले आज तपाईँको आफ्नो प्रगति रोक्ने धुनबाट टाढै रहनुहोस् अथवा त्यसबाट तपाईँ आफ्नो कुनै पनि कामहरू भोलि भनेर बस्दै हुनुहुन्छ भने त्यसलाई आज नै गर्नु आवश्यकता देखिँदैछ। घरका सदस्यहरूलाई घुमाउन लैजाने विचार बनाउन सक्नुहुन्छ। यसमा खर्च पनि गर्नु पर्यो। कुनै सुनवर्ती सम्बन्धी तपाईसँग सम्पर्क गर्न सक्छ। तपाईँको प्रियजनका अँगालोमा आराम महसुस हुने सम्भावना देखिँदैछ। घरका साना समस्याहरूलाई लिएर पार्क वा सपिङ मल जान सक्नुहुन्छ, तर जीवन साथीको बारेमा गरिएको शङ्का तपाईँको वैवाहिक जीवनमा भविष्यमा नकारात्मक प्रभाव पार्न सक्ने सम्भावना देखिन्छ। आज तपाईँको मनमा केही उदासी हुन सक्छ, तर यसको कारण के हो भन्ने कुरा थाहा पाइरहेको अवस्था देखिँदैन। त्यसैले आजको दिन एकदमै चलाकीपूर्ण तरिकाले नै बिताउनु हुन अनुरोध गरिन्छ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 3 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरूको नाम भे जा भो जा जी जु जे जो ख खी खु खे खो गा गीबाट सुरु हुन्छ। मकर राशि हुने श्रोताहरू, तपाईलाई लामो समयदेखि महसुस भएको थकावट र तनावबाट विश्राम मिल्नेछ। यी समस्याबाट स्थायी मुक्ति पाउनको लागि जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने सम्भावना छ। आजको सफलताको मन्त्र भनेको मौलिक सोच राख्ने र अनुभवी व्यक्तिहरूको सल्लाहमा पैसा लगानी गर्नु नै उपयुक्त देखिन्छ। घरमा रीतिरिवाजको कार्यक्रम हुनेछ। तपाईँको प्रियजन दिनभर तपाईँलाई सम्झनामा समय बिताउनेछन्। चन्द्रमाको स्थिति अनुसार आज तपाईँसँग काफी फुर्सदको समय हुने देखिन्छ, तर यसका बावजुद पनि तपाईँले चाहेको काम पुरा गर्न नसक्ने सम्भावना छ। आँखाले दिलको कुरा प्रकट गर्दछ। यो दिन तपाईँको जीवनसाथीसँग यही भाषा प्रयोग गरेर संवाद गर्ने दिन देखिँदैछ। मानसिक शान्ति अन्त्य गर्न महत्त्वपूर्ण देखिँदैछ। यसका लागि तपाईँ कुनै बगैँचा वा नदीको किनार वा मन्दिरमा गएर आज एकान्तमा बसेर आफूलाई आफ्नो मनलाई शान्त राख्ने कोसिस गर्नुहुनेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरूको नाम गु गे गो सा सी सु से सो दबाट सुरु हुन्छ। कुम्भ राशि हुने श्रोताहरूले आज तपाईले आफ्नो इच्छाअनुसार पुरा गर्न व्यक्तिगत सम्बन्धहरूको प्रयोग गर्नु जीवनसाथीलाई असन्तुष्ट बनाउन सक्ने देखिन्छ। आज तपाईका पिता वा कुनै सिनियरको सुझावले कार्यक्षेत्रमा लाभ मिल्न सक्ने सम्भावना देखिन्छ। तपाईको परिवारका लागि कुनै चिठी वा इमेलले राम्रो खबर ल्याउन सक्छ। कहिलेकाहीँ असफल हुनु खराब कुरा होइन, यो जीवनको सुन्दरतामा पनि फरक पर्न सक्छ। आज तपाईलाई अरूले के सोच्छन् भन्ने कुराले असर गर्ने छैन। बरु एकान्तमा समय बिताउन चाहनुहुन्छ र त्यो तपाईलाई आनन्ददायी लाग्नेछ। आवश्यक पर्दा जीवनसाथीले तपाईको परिवारभन्दा आफ्नो परिवारलाई बढी प्राथमिकता दिएको जस्तो देखिन सक्छ, तर तपाईको मनमा शान्ति रहनेछ, जसले गर्दा घरमा पनि राम्रो वातावरण बनाउन सक्ने सम्भावना देखिँदैछ। हजुरको लागि आजको भाग्याङ्क अथवा लक्की नम्बर 1 रहेको जानकारी गराउँदछु।
ॐ नमः शिवाय।
अब आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरूको नाम दि, दु, थ, झ, य, दे, दो, च, चीबाट सुरु हुन्छ। मीन राशि हुने श्रोताहरूको लागि आज तपाईलाई महत्त्वपूर्ण निर्णय लिनु पर्ने देखिन्छ, जसले गर्दा तनाव र चिन्ता अनुभव गर्न सक्नुहुन्छ। आर्थिक समस्याका कारण कुनै महत्त्वपूर्ण काम बीचमा रोकिन सक्छ। केही व्यक्तिहरूले धेरै काम गर्नको बाचा गर्छन् तर परिणाम देखाउँदैनन्। यस्ता व्यक्तिहरूलाई व्यवस्था गर्नुहोस्। यदि तपाईँ आफ्नो प्रियसँग छुट्टी बिताइरहनु भएको छ भने यी क्षणहरू तपाईँका जीवनका सबभन्दा सम्झना लायक हुने सम्भावना छन्। तपाईँको सञ्चार र काम गर्ने क्षमता प्रभावकारी हुनेछ। आजको दिन वैवाहिक जीवनको लागि विशेष हो। आफ्नो जीवनसाथीलाई तपाईँलाई उनीसँग कति माया छ भन्ने कुरा भन्नुहोस्। यात्रा गर्दा कुनै सुन्दर अन्जान व्यक्तिसँग भेट हुनु तपाईँलाई राम्रो अनुभव मिल्न सक्ने सम्भावना देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ। हस्त आदरणीय श्रोताहरू, आज भाद्र 22 गतेको राशिफल यहीँ नै यति नै समाप्त हुन्छ। फेरि भोलि भेटौँला। आज्ञा दिनुहोस्। नमस्कार।